2076 साल वैशाख 1 गतेबाट श्री गण्डकी नारायणी माताको अखण्ड अनन्तकालसम्म सञ्चालन होस् भन्ने अभिप्रायका साथ हामीहरूले जुन आरती यो स्थानमा हामीले सुरु गरेका हौँ र आरतीको विषयमा प्रसङ्ग निक्लिँदाखेरि भन्नै पर्ने विषय के हुन्छन् भन्नुहुन्छ भने भगवान श्रीकृष्णको वचन अनुसार यो जुन पृथ्वीमा गङ्गाले जुन पाप मोक्ष गर्ने भन्ने हाम्रो विश्वास छ र भगवानको वचन छ र यसमा भगवानले भन्नुभएको छ आगामी 6000 वर्षपछि गङ्गा आफ्नो स्थानमा वापस जानेछन् र त्यसको पुनः अर्को 6000 वर्षसम्म शालग्राम वाहिनी शालग्राम जननी श्री गण्डकी माताले त्यो मोक्ष प्रदान गर्नुहुनेछ भन्ने चाहिँ जुन हामीले महाभारतमा यो प्रसङ्ग पाउँछौँ। र सौभाग्यले यी गण्डकी माता हामीहरूको यस क्षेत्र हुँदै प्रभावित हुने गर्नुहुन्छ। यो हाम्रो लागि सौभाग्यको विषय पनि हो। तर नेपालको मुक्तिनाथदेखि त्रिवेणी गजेन्द्र मोक्षधामसम्मको क्षेत्रमा कहीँ पनि निरन्तर रूपमा श्री गण्डकी माताको आरती भएको हामीहरूले प्राप्त गर्न सकेका थिएनौँ। त्यसै कारणले गर्दा हामी यस क्षेत्रमा क्रियाशील भएका धार्मिक अभियन्ताहरू र धर्मप्रति चासो राख्ने, सनातन संस्कृतिलाई माया गर्ने केही समूह हामीहरू जम्मा भएर हामीहरूले श्री गण्डकी नारायणी महाआरती गर्नुपर्छ र यो अनन्तकालसम्म रहने प्रकारले हामीले स्थायी स्वरूपमा आरती सञ्चालन गर्ने हिसाबले गर्नुपर्छ भन्ने हिसाबले हामीले यो आरती सञ्चालन गरेको हो। र यसका बिचमा कतिपय तिता मिठा अनुभवहरू हामीहरूसँग छन्। हामीले आरती सुरु मात्र के गरेका थियौँ, त्यसको तेस्रो दिनका दिन यति धेरै ठुलो हावाहुरी आयो यहाँ कि हामीहरू त्यो दिन केही समयका लागि दुखी भयौँ, तर वास्तवमै प्रसन्न भयौँ कि यो गङ्गा माताले वास्तवमै हाम्रो परीक्षा लिएको जस्तो अनुभूति भएको थियो र अत्यन्त भयावह थियो। हामीहरूले भगवानको पूजा गर्नका लागि लिएर राखेका टेबलहरू, सबै चिजहरू, कार्पेटहरू लगायत सबै सबै चिजहरू हावाले उडाएर धेरै परसम्म लैसकेको थियो र हामीले पछिल्लो 2-3 दिन पछिसम्म हामीहरूले ती दियोहरू हामीले बालुवामा खोर्सेर फेला पार्दै थियौँ भने त्यसपछि विभिन्न प्रकृतिले दिने असहजताका बावजुद अन्य पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ भक्तहरू बस्नका लागि भनेर जुन राखिएका टेबलहरू छन्, सिमेन्टका कुर्सीहरू, यी भक्तहरूले आफ्नो स्वेच्छाले दान गर्नुभएर यहाँ ल्याएर राख्नुभएको। हामीहरूले उहाँहरूलाई यो ल्याएर यहाँ दिनुहोस् भनेर हामीले मागेको पनि होइन। आजसम्म श्री गण्डकी नारायणी महाआरती परिषदले कसैसँग चन्दा माग्न भनेर हिँडेको पनि छैन। तर यसको निरन्तरताका लागि हामीहरूलाई यो गर्नु चाहिँ आवश्यक भएको छ भन्ने हामीलाई अनुभूति चाहिँ छ। तर आजसम्म हामीहरूले यो एक वर्ष हामीहरूले कसैसँग पनि माग्दैनौँ भन्ने अवश्य हाम्रो चाहिँ इच्छा पनि थियो। त्यस कारणले हामीले अहिलेसम्म चलाइरहेका छौँ। बिचमा यिनै कुर्सीहरू सबै तोडफोड भए, यहाँहरू सबैलाई सर्वविदितै छ, यो जानकारी भएको विषय छ। सबै हाम्रा 22वटै चेयरहरू चाहिँ भत्काउने, लथालिङ्ग बनाउने, घनले हान्ने, फुटाल्ने यस्तो पनि भएको थियो यो क्षेत्रमा। त्यसपछिबाट अब अहिले एउटा महामारीका रूपमा कोभिड-19 कोरोना भाइरसका कारणले जुन यो महामारी विश्वभरमा जुन महामारी फैलिएको छ, यो महामारीका बिचमा पनि हामीहरूले आरतीलाई जुन हाम्रो भव्य स्वरूप थियो, आरती 5वटा आरती ब्राह्मणहरूले गर्नुहुन्थ्यो, हजारौँ व्यक्तिहरूको उपस्थिति हुन्थ्यो यहाँ यो समयमा। तर यसको यो प्रतिबन्धका बावजुद जुन सरकारले एउटा निषेधाज्ञा लगाउनु पर्ने आवश्यकता भएको छ, जसको समर्थनमा हामीहरू पनि छौँ र यो आवश्यक पनि छ। त्यस कारणले गर्दाखेरि हामीहरूले एउटा लघु स्वरूप हाम्रा जुन संरक्षक स्वामीजीहरू हुनुहुन्छ उहाँहरूसँग अनुमति लिएर जिल्ला प्रशासन कार्यालयमा हाम्रो नारायण भट्टराई सरसँग हामीहरूले यो आरतीका लागि हामीहरूले उहाँसँग पासको लागि अनुरोध गरेर उहाँहरूसँग समन्वय गरेर उहाँको निर्देशन र उहाँको जुन क्राइटेरिया तोक्नु भएको छ हामीहरूलाई त्यो क्राइटेरियाभित्र बसेर हामीहरूले अहिले आरती गरिरहेका छौँ। त्यस्तै प्रहरी प्रशासनमा पनि हामीहरूले सबैतिर हामीहरूले यो आरतीको बारेमा, यसको अखण्डताको आवश्यकताका बारेमा हामीहरूले उहाँहरू सबैलाई जानकारी दिएर त्यसपछि अहिले हामीहरूले यो समयसम्म हामीहरूले आजको मितिसम्म अखण्ड आरती गरेका छौँ। बरु हामीहरूलाई के अनुभूति भयो भने यत्रो दिव्य आरती एकैपटक यसरी सबै लकडाउन भएर सबै बन्द भएको अवस्थामा आरती भएको छ कि छैन, आरती निरन्तर होला कि नहोला भनी जुन जिज्ञासा सबै भक्तहरूका बिचमा हुनसक्छ भनेर हामीहरूले यसलाई एउटा सानो चाहिँ सोलुसन हामीहरूले निकाल्ने प्रयत्न गऱ्यौँ हामीहरूको तर्फबाट। र जुन दिनबाट लकडाउनको जुन अवस्था भयो यहाँ, त्यसपछि हामीहरूले हरेक दिन यहाँ भएको आरती, पूर्ण आरती हामीले प्रत्यक्ष रूपमा फेसबुक मार्फत श्री गण्डकी नारायणी महाआरती परिषदको फेसबुक छ, नेपालीमा लेखिएको छ, यो फेसबुक मार्फत हामीहरूले हरेक दिनको आरती हामीहरूले प्रत्यक्ष प्रसारण हामीले गर्ने गरेका छौँ। र यसमा पनि धेरै भक्तहरूको हामीहरूलाई यसमा सुझावहरू बडा सकारात्मक र ऊर्जावर्धक खालका हामीहरूलाई सुझावहरू आएका छन्। पहिला हामीहरूले यो आरती यो क्षेत्रमा मात्रै गरिरहँदा यसैका पेरिफेरीमा रहनुभएका भक्तहरू यो क्षेत्रमा जम्मा हुनुहुन्थ्यो र आरतीको आनन्द लिनुहुन्थ्यो, भक्ति भावले यहाँ आएर बस्नुहुन्थ्यो। र अहिले त्यो त हाम्रो हातबाट अहिले त्यो असहज छ, त्यस कारणले त्यो उहाँहरूलाई त्यो अवस्था सिर्जना हुने र त्यो भक्तिभावमा रमाउन पाउने अवसर हामीले प्रदान गर्न सकेका छैनौँ। यो भगवानको इच्छा पनि हो होला सायद, त्यस कारणले यो भाइरसका कारणले हामी लकडाउनमा बस्नुपर्ने बाध्यता भएको छ, आवश्यकता भएको छ। तर विश्वभरि छरिएका व्यक्तिहरू जस्तो पोर्चुगलबाट, अमेरिकाबाट, युरोपका कैयौँ देशहरूबाट, जापानबाट, कोरियाबाट, विभिन्न ठाउँबाट जब हामीले प्रत्यक्ष प्रसारण सुरु गर्छौँ उहाँहरू आउनुहुन्छ, म फलानु देशमा छु, म फलानु ठाउँमा छु, म साउदी अरब छु, हामीहरूले आरती यसरी प्रत्यक्ष रूपमा दर्शन गर्न पाएका छौँ भनेर यसरी विश्वभरमा विभिन्न स्थानमा सधैँ करिब करिब आधाभन्दा बढी विश्व अहिले लकडाउनमा रहेको अवस्थामा सबैलाई हामीले यो आरतीको आनन्द प्राप्त गर्ने अवसर पनि हामीले अहिले दिइरहेका छौँ। र आरती हामीलाई विश्वास छ, हामी यो आरती अहिलेको यो कोरोना भाइरसको जुन आतङ्क छ, यो आतङ्कको बिचमा पनि अखण्ड र निरन्तर रूपमा आरती सञ्चालन गर्न सक्छौँ भन्ने हामीहरूलाई विश्वास पनि छ र त्यो अनुसारले हामीले प्रशासनबाट पनि हामीले सहयोग पाइरहेका छौँ। हामीहरूले कसैसँग पैसा मागेका थिएनौँ, तर आफ्नो स्वेच्छाले दानपात्रमा केही पैसाहरू उहाँहरूले चढाउने गर्नुहुन्थ्यो र यहाँहरू देख्नुहुन्छ अहिले हामीहरूले यहाँ दानपात्रहरू लिएर आएको अवस्था पनि छैन, किनभने हामीहरूले 3 जनाभन्दा अरू व्यक्तिलाई हामीले यो वरिपरि यो आरतीको क्षेत्रमा आएर बसेका व्यक्तिहरूलाई पनि घर जान हामीहरूले अनुरोध गरेका हुन्छौँ र यहाँबाट हामीले पठाएका हुन्छौँ। त्यस कारणले गर्दा अहिलेसम्म हाम्रो खर्च चलाउने स्रोत भनेको हाम्रो दानपात्र मात्रै थियो र एकाध एकदम थोरै सङ्ख्यामा हामीले कुनै प्रचार प्रसार पनि गरेका छैनौँ। यहाँहरूलाई जानकारी छ, श्री गण्डकी नारायणी महाआरतीको प्रभाव यस्तो हुनुपर्छ, यो आफै प्रचार प्रसार हुनुपर्छ भन्ने हाम्रो अपेक्षाले गर्दा हामीले प्रचार प्रसार नगरेको, नसकेर अथवा गर्न नहुने भएर होइन, हामीहरूले भगवान्माथि त्यो तहको विश्वास हामीले गरेका कारणले हामीले प्रचार प्रसार पनि गरेनौँ। केही व्यक्तिहरू यहाँ सङ्कल्पकर्ताका रूपमा आउनुहुन्थ्यो, जस्तो हाम्रो नेपालको बागमतीमा जुन आरती सञ्चालन भइरहेको छ त्यस्तै सिस्टमले हामीहरूले पनि यहाँ आरती गर्ने हामीहरूले त्यो व्यवस्था हामीहरूले यहाँ सञ्चालन गरेका छौँ र केही हदसम्म आंशिक रूपमा हामीले दानपात्र र यस्ता सङ्कल्पकर्ताहरूबाट चलेको छ भने केही धनराशि हामीहरूले यस समूहमा संलग्न भएका साथीहरूले, हामीहरू केही साथीहरूले हामीले यसमा अहिलेको मितिसम्मका लागि आवश्यक पैसाहरू पूर्ति गर्ने गरेका छौँ। वास्तवमा गण्डकी आरती भनेको के हो, गण्डकी आरतीको महत्त्व के हो, गण्डकी आरती गरेर यसले हामीले समाजलाई के दिन खोजेको हो भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छन्। आज श्री गण्डकी नारायणी महाआरती शास्त्रीय रूपमा, धार्मिक विश्वासका रूपमा, हाम्रो परम्पराका रूपमा त केही मान्यताहरू स्थापित छँदैछन्, जस्तो मोक्षका कुराहरू, फल इच्छाका फल प्राप्तिका विषयहरू त छँदैछन् हामीहरूकामा। त्यो बाहेक पनि यो जगतमा प्रकृतिको कति नजिकको सम्बन्ध हरेक व्यक्तिसँग हुनुपर्छ र कति सचेत हुनुपर्छ भन्ने विषय र एउटा व्यक्तिले शान्ति प्राप्त गर्नका लागि अरू कुनै स्रोत हुन सक्दैनन्। जुन यो भक्ति मार्ग र यो विश्वासको जुन बाटो छ, यो मात्र अन्तिम बाटो हो मान्छेले शान्ति प्राप्त गर्नका लागि भन्ने हाम्रो विश्वास, हाम्रो शास्त्रको विश्वास, हाम्रो परम्परा भएका कारणले गर्दा सबैजना व्यक्तिहरू जो चितवन मिडियामा आएर यो हामीले अहिले यहाँ गरेका गतिविधिहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। यहाँहरूलाई हाम्रो अनुरोध छ, यो जुन भक्ति मार्ग छ, यो भक्ति मार्ग अपार छ र धेरै ठुलो महत्त्व छ यसको समाजमा र यो समाजलाई हामीले त्यो प्रभाव समाजका हरेक व्यक्तिलाई जलसँग, नदीसँग र हाम्रो परम्परासँग र र अहिलेको हाम्रो जुन सनातन संस्कृतिको जुन महत्त्वको विषय छ, झन् अहिलेको यो विकराल अवस्थामा त हेर्नुहोस्, हामीहरूका बिचमा जुन हाम्रो हात जोड्ने परम्परा, कसैलाई देख्दाखेरि हात मिलाउने परम्परा हाम्रो होइन, अङ्कमाल गर्ने परम्परा हाम्रो होइन। हाम्रो परम्परा भनेको त नमस्कार गर्ने, एउटा व्यक्ति जो हाम्रो सामान्य भएको व्यक्ति छ त्यसलाई ईशको आकारमा, भगवानको आकारमा हामीहरूले स्मरण गरेर नमस्कार गरेर हात जोड्ने जुन हाम्रो परम्परा छ, गङ्गाजीको आरती गर्ने, नदीहरूको पूजा गर्ने जुन हाम्रो परम्परा छ, यी परम्पराहरूप्रति को यसको वैज्ञानिक पक्ष जुन हो, यो पक्षको अहिलेको समयको यो आवश्यकताहरूलाई सबैले बुझिदिनु होला। र आरतीमा यहाँहरूले, मैले अगाडि नै पनि भनिसकेँ, प्रत्यक्ष रूपमा हामीहरूले आरती भएको हामीहरूले फेसबुक मार्फत नेपालीमा लेखिएको छ, यो श्री गण्डकी नारायणी महाआरती परिषद भन्ने यो संस्थाको नाममै खोलिएको फेसबुक छ, त्यो फेसबुकमा जानुहोला र दर्शन गर्नुहोला। अब यो महामारीको अवस्था टरिसकेको अवस्थामा सबैलाई यो एउटा विश्वमा भएका गङ्गा आरतीहरू मध्येको पनि यो विशेष खालको गङ्गा आरतीका रूपमा हामीले परिकल्पना गरेको हो। यो कुनै टिमले आरती गरेको अवस्था होइन, यो समग्र समाजले आरती गरेको अवस्था हो। यो सामूहिक रूपमा र एउटा संस्थागत रूपमा हामीले आरती गरेका छौँ र यसमा सदस्य बन्नका लागि हामीले खुल्ला गर्ने, अब अहिले यही वैशाख 1 गतेबाट 1 वर्ष पुरा भएपछि हामीले सबैलाई श्री गण्डकी नारायणी महाआरती परिषदको सदस्यता समेत खोल्ने योजनामा हामीहरू रहेको अवस्था हो। र यो खोल्न पनि जहिले खुल्छ त्यसपछि खोलिन्छ। यहाँहरू यो संस्थामा आबद्ध हुनुहोस्, भगवान्सँग नजिक हुने र शान्ति प्राप्त गर्ने काममा अरूलाई पनि आउनका लागि हामीले प्रसारण गरेका जति पनि फेसबुक सार्वजनिक मिडियाहरू छन् तिनलाई सेयर गरिदिनुहोस्, आबद्ध हुनुहोस्, आउनुहोस्। यो हामी सबैको हाम्रो कुल परम्परा हो, यो पितृ परम्परा हो। हामीले कुनै नयाँ चिज गरेको होइन, यो हाम्रो शास्त्रभित्र निर्देशित भएको विषय हो। हामीले कुनै नौलो चिज गरेको होइन। हाम्रा पूर्वजहरूले यसै गरेर गण्डकीमा आएर आरती गर्नुहुन्थ्यो। आज पनि स्नान गर्नभन्दा अगाडि गङ्गा मातालाई पूजा गरेर त्यसपछि बल्ल गङ्गाजीमा प्रवेश गर्नुपर्छ भन्ने हामीहरूको परम्परा छ। हाम्रो संस्कार, हाम्रो संस्कृति यति उच्चो र यति वैज्ञानिक छ, यसमा गर्व गर्न सिकौँ। सबैलाई हाम्रो संस्कृतिको बारेमा सबैलाई जानकारी दिउँ र सबैले यस्तै श्री गण्डकी नारायणी महाआरती जस्तै खालका यदि आरती कुनै नदीमा गएर यदि कसैले गर्न चाहनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्न चाहनुहुन्छ, पुरै निःशुल्क सम्पूर्ण रूपमा। जुन तपाईँहरूलाई एउटा सानो कुरा सेयर गर्न चाहन्छौँ, श्री गण्डकी नारायणी महाआरती सुरु गर्ने भनेर हामीले 2.5 वर्षदेखि प्रयत्न गरेर सुरु गरेको आरती हो। हामी धेरै असहज अवस्थामा रहँदा रहँदै हामीले आरती सुरु गरेको हो। यसको यो तितो अनुभव पनि हामीहरूसँग छ र यो जुन अनुभव छ अब भविष्यमा कसैलाई पनि नपरोस् भन्ने हामीहरूको चाहना छ। त्यस कारणले हामीले कम्प्लिटली पूर्ण रूपमा निःशुल्क हामीहरूले यो आरती गर्ने विधि, आरती गर्ने परम्परा, यसका प्रशिक्षणहरू हामीले कुनै शुल्क नलिकन संसारका कुनै पनि ठाउँमा आएर हामीहरूले यो सेवा गर्ने इच्छा हामीहरूको अझ बाँकी छ। श्री गण्डकी नारायणी महाआरती परिषदको भक्तिभावका साथसाथ यदि कसैको इच्छा छ भने यस्तो खाल कार्य गर्नका लागि हामीहरूसँग सम्पर्क गर्नुहोला। हामीहरूको यो सम्पर्क नम्बरहरू यी हामीले अहिले जाहेर गरेका सार्वजनिक मिडियाहरूमा पनि छँदैछन् र यहाँहरूले विभिन्न स्थानबाट हाम्रा सम्पर्क नम्बरहरू पाउनुहुन्छ। सम्पर्कमा आउनुहोला, सबै आरतीमा रमाउनुहोला, भगवानको भक्तिभावमा जानुहोला, शान्ति प्राप्त गर्नुहोला, मोक्ष प्राप्त गर्नुहोला, मनोकामना पूर्ण गर्नुहोला। हामीहरूको अपेक्षा यही नै छ अहिलेको अवस्थामा। र अन्त्यमा अहिलेको जुन यो महामारीको विषम परिस्थिति मुलुकमा विश्वमा जुन सिर्जना भएको छ, यसमा सबैले साथ दिनुहोला, सबै आफ्नो आफ्नो घरभित्र बस्नुहोला, किनभने यो एउटा सरुवा रोग हो। हामी बाहिर निस्किँदा हाम्रा परिवारहरू जोखिममा पर्न सक्छन्, हाम्रो समाज जोखिममा पर्न सक्छ, हाम्रो मुलुक नै जोखिममा पर्न सक्छ। यस्तो अवस्थामा यो रोगको प्रकृति हेरेर हरेक व्यक्ति एउटा जिम्मेवार नागरिक, एउटा जिम्मेवार मानव भएका नाताले पनि तपाईँहरू आफ्नो घरभित्र बसिदिनु होला र सरकारले जुन यो रोगलाई रोकथाम गर्नका लागि जुन पहल गरेको छ, यो पहलमा सबैले साथ निभाइदिनु हुन र साथ दिनुहुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गले।